आज चाहिँ एकदमै पानी परिरहेको छ बिहानदेखि नै। यो अगाडिपट्टि देख्न सक्नुहुन्छ, यो पानीले आज दिनभरि पनि पानी रोकिला जस्तो लाग्दैन। मौसम परिवर्तनसँगै पानी चाहिँ एकदमै राति 2-3 बजेदेखि अहिलेसम्म चाहिँ निरन्तर पानी परिरहेको छ। हाम्रो विशेष गरेर पहाडी इलाकामा चाहिँ 2-3 घन्टा यात्रा गरेर हामीले सामुदायिक विद्यालयहरूमा अध्ययन गर्नुपर्ने हुन्छ। तराई भेग जस्तो नजिक नजिक गाडी घर घरमा आउने अवस्था अहिले हाम्रो पहाडी इलाकामा हुन सकिरहेको छैन। तपाईँहरूले चाहिँ यदि यो बर्खायाममा स्कुल जानै परे पनि अभिभावक या त जान्ने मान्छेसँग साना बालबालिकाहरूलाई चाहिँ पठाउनु होला र सुरक्षित यात्रा गर्नुहोला भन्न चाहन्छु। र यति भन्दै मैले यो आज यो जुन पानी परिरहेको छ पछाडिपट्टि तपाईँहरूले मेरो बोलेको आवाज चाहिँ अलिकति सानो सुनिन सक्छ। पानी यसरी नै तपाईँको झप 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 एकदम निरन्तर रूपमा पानी परिरहेको भिडियो चाहिँ मैले तपाईँलाई यो अलिकति जानकारीमूलक सन्देशमूलक भिडियो चाहिँ तपाईँलाई पोस्ट गरेको छु। यति बेला कर्णालीमा पानी परिरहेको छ। यात्रा गर्दाखेरि तपाईँ जहाँ यात्रा गर्दै हुनुहुन्छ, जसरी यात्रा गर्दै हुनुहुन्छ, तपाईँ सुरक्षित रहनुहोला र सुरक्षित यात्रा गर्नुहोला, यति भन्न चाहन्छु। र तपाईँले यो भिडियो हेरिसकेपछि यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र यो भिडियोलाई सेयर पनि गर्नुहोला। र तपाईँको यो बर्खाको सिजन सुरु भइसकेको छ, तपाईँले यात्रा गर्दाखेरि सुरक्षित यात्रा गर्नुहोला। तपाईँको यात्रा सफल र सुखमय रहोस्। धन्यवाद। Thank you so much.